पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन झन आज भोलि तिम्रो। मलाई लाज हराएको जम्मा 5 वर्ष भएको छ रियली। त्योभन्दा अगाडि म यति धेरै लजाउने मान्छे हो कि सिधा नजर लाएर कसैसँग पनि बोल्नै सक्दिनँ थिएँ, यति लाज लाग्थ्यो है।
नमस्ते, SSOG music lovers YouTube channel हेर्दै हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्न असाध्यै राम्री गायिका अमृता लिम्बू हुनुहुन्छ। कुराकानी गर्दैछौँ। स्वागत छ।
Thank you.
झन्भन्दा झन् राम्री, झन्भन्दा झन् दुब्ली हुँदै जानु भएको छ, के हो यो राज?
त्यस्तो साह्रो त होइन, हुन त अहिले आफ्नो वेटलाई धेरै मेन्टेन गरिरहेको छु, किनभने दर्शक सामु फेरि पनि म गीतमा म आफै नै अभिनय गर्ने कोसिस गर्दैछु र एकदमै धेरै बिचमा मोटाएको थिएँ होइन, प्रोग्रामहरू उता युके जाँदाखेरि। अनि अहिले चाहिँ बिचमा 2 महिनामा 3-4 केजी वेट लस्ट गरेँ क्या। अनि त्यही भएर पनि बढी विक भएछ, प्रेसर लो पनि भयो होइन। सो गाह्रो त भइरहेछ, तर ठिक छ, अझै पनि घट्ने चाहना छ, हेरौँ कतिसम्म सक्छु। र दर्शकहरू सामु अलिकति ग्ल्यामरस भएर आउने चाहनाले नै घटाएको हो रियली।
अझै तपाईँ ग्ल्यामर्स हुन चाहनुहुन्छ, किन?
ग्ल्यामर्स त राम्रो हो नि होइन, ग्ल्यामर्स त राम्रो हो। स्टाइलिस हुनु, फेसन हुनु, ग्ल्यामर्स हुनु, ग्ल्यामर्स भयो भने त एउटा आकर्षण हुन्छ नि कलाकारको होइन। एउटा स्वर कला हुँदाहुँदै पनि ग्ल्यामर्स भयो भने त्यो राम्रो सम्पत्ति हो ग्ल्यामर्स पनि। तर भल्ग्यारिटी चाहिँ बढी भयो भने अलिकति नराम्रो, भद्दा देखिन्छ। सो ग्ल्यामर्स हुनु त राम्रो हो।
अमृता लिम्बू झन्भन्दा झन् राम्री हुनुको राज चाहिँ के हो?
बाफ्रे, हजुरको आँखा हो, त्यस्तो मलाई त राम्री लाग्दैन होइन, हजुरको आँखा, हेर्ने आँखा राम्रो हो।
सबैले राम्री भन्नुहुन्छ नि त तपाईँलाई।
मेबी हुनसक्छ होइन, खुसी लाग्छ उहाँहरूले राम्रो भनिदिँदा होइन, त्यही हो, खुसी लाग्छ एकदम धेरै। तर मलाई त त्यस्तो धेरै राम्री लाग्दैन आफूलाई।
ल ठिक छ, तपाईँ जिन्दगीमा कसैलाई सम्झिएर धेरै रुनु भएको छ?
ओ रियली रोएको छु, मेरो आँखा हेर्नु त आज अरे क्या
आज रुनु भएको।
भनेर भन्दिनँ म होइन। कहिलेकाहीँ रुन्छु रियली, रुइन्छ हान्छ मान्छेको फिलिङ्स आँसु न त हो होइन, रुइँदो रहेछ। तर ठिकै छ, त्यो कुराहरूले मलाई झन् स्ट्रङ बनाउँछ।
कसैको सम्झनामा रुनु भएको छ, उहाँलाई सम्झिएर गीत गाइदिनुहोस् न।
Really thank you. Shreya Sotang. पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन झन आज भोलि तिम्रो एक्लो मन के गरी बाँच्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बाँच्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। मन रोया रोयै छ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले, मन रोया रोयै छ फकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले, सम्झाउँदा हुन्न नि बुझाउने कसरी, छुँदै छुन्न नि औषधिले। पोल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन झन आज भोलि तिम्रो एक्लो मन के गरी बाँच्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बाँच्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन।
Thank you.
असाध्यै मिठो गीत गाउनुहुन्छ, यति धेरै मिठो गीत गाउनुहुन्छ, अब अझै आफै मोडलिङमा पनि उत्रिने तयारी गर्दै हुनुहुन्छ। कलाकारितामा मोडलिङ पनि आफै गर्ने, गीत पनि आफै गाउने, अरूको जागिर खोज्न लाग्नु भएको हो?
त्यस्तो त होइन लक्ष्मणजी है। मलाई सुहाउने टाइपकोमा चाहिँ गरौँ कि भनेर होइन, त्यो गाना चाहिँ थोरै गुनगुनाउन चाहन्छु जसमा चाहिँ म आफै गर्न चाहिरहेछु, अब तत्काल म ल्याउँछु पनि होइन। यसमा मेरो प्यारी दिजु जानु काम्बाङको शब्द र सङ्गीत रहेको छ डिआर अतु दादाको। सिरैमा शिरफुल छिटाको सारी चौबन्दी चोलीलाई मायाले बाँधी कोइलानी छौ कि गाउँकी यो छोरीलाई, गाउँकी यो छोरीलाई, गाउँकी यो छोरीलाई। Thank you. यो चाहिँ मेरै लागि भनेर लेखेको शब्द हो उहाँले होइन। सो मै नै खेल्दाखेरि अझ धेरै न्याय हुन्छ कि भनेर मात्रै हो, अरूमा त अरूलाई खेलाउने, म खेल्दिनँ।
अब जस्तो अमृता लिम्बू जीवनमा सबैभन्दा धेरै लजाएको समय याद छ? कहिले के कुराले चाहिँ तपाईँलाई विशेष लाज लाग्छ?
ओ my God, लाजको त कुरै नगर्नुहोस्। हेर्नु लक्ष्मणजी, मलाई लाज हराएको जम्मा 5 वर्ष भएको छ रियली। त्योभन्दा अगाडि म यति धेरै लजाउने मान्छे हो कि सिधा नजर लाएर कसैसँग पनि बोल्नै सक्दिनँ थिएँ, यति लाज लाग्थ्यो है। र अहिले बिचमा किन मेरो लाज हरायो, किन म्याच्योर भएर हो कि है, मलाई अहिले कसैसँग कुरा गर्न पनि डर लाग्दैन, चाहिने कुराहरूमा चाहिँ डर लाग्दैन रियली। बोल्नमा चाहिँ एकदम धेरै कन्फिडेन्ट छ होइन। 5 वर्ष जति भयो नलजाएको, त्योभन्दा अगाडि लजाएकै पल थियो, मान्छेहरूसँग एकदम धेरै लजाउँथेँ। र लजाएको विशेष गरी काउकुती नै लाग्ने टाइपको लजाएको त छ धेरै छ।
धेरै छ। ल ठिक छ, त्यो कुराहरू भन्न त मिल्दैन नि है।
त्यो अफकोर्स किन मिल्दैन होइन, जब आफूले धेरै मन पराएको व्यक्ति हुन्छ होइन, र अचानक ऊ भेट्दा आश्चर्य पनि हुन्छ, लाज पनि लाग्छ क्या, एक प्रकारको त्यो चाहिँ हुँदो रहेछ, त्यो महसुस हुन्छ जो आफूले चाहिँ धेरै मन पराएको व्यक्ति होइन, त्यो कुराले चाहिँ।
अमृता लिम्बू मायामा पागल प्रेमी हो?
मायामा त म पागल जस्तै माया चाहिँ गर्ने मान्छे चाहिँ हो होइन, पागल चाहिँ हुँदिनँ, पागल प्रेमी चाहिँ होइन, किनभने म पागल भयो भने त देश कसरी रहने।
पागल प्रेमी हुनलाई पागलै हुनुपर्छ भन्ने छैन, धेरै माया गर्नेलाई पनि पागल प्रेमी भनिन्छ।
पागल चाहिँ होइन, म ट्रु लभर चाहिँ हो रियली होइन। एकदम ट्रु लभ गर्छु कसैलाई माया गर्नु पऱ्यो भने, तर जब मायामा फेक हुन्छ, चाहिँ चिट हुन्छ, रियली मन पर्दैन। त्यस्तो खालको माया म गर्दा नि गर्दिनँ र कसैले पनि नगर्नुहोस् प्लिज, कसैलाई चिट गर्नु राम्रो होइन। मलाई धेरै प्रस्तावहरू आउँछ रियली, त्यो प्रस्ताव नआउनु रियली राम्रो कुरा हो कि होइन भन्नु न होइन। मलाई त माया गर्नुहुँदो रहेछ, पोजिटिभ सोच्नुहुन्छ र त मलाई प्रस्ताव गर्नुहुन्छ, तर एक्सेप्ट गर्ने नगर्ने त मेरो हातमा छ। भोलि मैले एक्सेप्ट गरेपछि त मैले बोलेको कुरा पुरा गर्नुपर्छ, कसैको फिलिङसँग खेलवाड गर्नु जति नराम्रो कुरा केही होइन। अनि सो माया गर्नुहुन्छ भने दिलदेखि गर्नुहोस् र कसैलाई झुटो बाचा नदिनुहोस्। म पनि यही आग्रह गर्छु र म पनि एकदम ट्रु लभ गर्छु र मैले जसलाई मन पराएको छु उसले पनि ट्रु लभ गरोस् जस्तो फिल चाहिँ हुन्छ।
लगभग हामी अन्तिम चरणमा छौँ। SSOG music lovers YouTube channel हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूले प्लिज जति सक्दो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला एसएसओजीलाई होइन। अनि त्यस पछाडि नयाँ नयाँ अब अझै धेरै आउँछ भिडियोहरू, हेर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला।
भिडियोहरू आउँछ।